दुहबीको निर्माणाधीन रंगशालाको पुरानो कवाडीको सामान बेचेको प्रकरण गुपचुप बनाउन खोजिएको छ। सार्वजनिक सम्पत्तिको रूपमा रहेको पुरानो भवनबाट निस्किएको फलामजन्य कवाडी सामानहरू दुहबी नगरपालिकाको 4 नम्बर वडाका वडाध्यक्ष मुस्तकिम मियाले बेचेको छानबिन समितिले निकालेको प्रतिवेदनमा प्रष्ट उल्लेख गरिएको छ। रंगशालामा भएका 612 केजी फलामका कवाडी सामान अवैध क्षेत्राधिकार विहीन लिलाम बिक्री गरेको दुहबी नगरपालिका कार्यालयबाट गठन भएको छानबिन समितिले निष्कर्ष निकालेको भए पनि कारवाही गर्न सम्बन्धित निकायलाई पत्रचार गर्नुको सट्टा एकचोटिलाई सचेत गराएको भन्दै माफी दिएको छ। छानबिन समितिले 612 केजीको प्रतिवेदन बनाए पनि त्योभन्दा बढी सामान भएको स्थानीयले बताएका छन्। यस विषयमा फौजदारी मुद्दा लाग्ने भएकाले नगरपालिकाले सचेत गराउने बहानामा यो घटनालाई लुकाउन खोजिएको प्रश्न देखिएको अधिवक्ता प्रेम पोखरेलले बताउनु भएको छ।
यो विषयवस्तु भनेको स्थानीय सरकार ऐनले नगरपालिकालाई दिएको अधिकारसम्म उसले प्रयोग गर्न पाउने अवस्था रहन्छ। जुन किसिमले ती कबाडीका सामान लिलाम गर्नुभयो त्यो वडा अध्यक्षज्यूले, त्यो उहाँले चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जानुभयो, उहाँले क्षेत्राधिकार बिर्सिनुभयो। उहाँले अलिकति जानकारसँग सोध्नु पनि पर्थ्यो, सल्लाह लिएर काम गर्नु पर्थ्यो। उहाँले चाहिँ के भनेदेखि आफ्नो क्षेत्राधिकार नै नभएको विषयवस्तुमा त्यसलाई चाहिँ के भने लिलाम गरेर बेचेर त्यो पैसा चाहिँ आफ्नो एकाउन्टमा जो राख्ने काम गर्नुभयो त्यो गम्भीर उहाँले चाहिँ के भनेदेखि आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर अनुचित कार्य गरेको प्रष्ट रूपमा देखिया छ। भ्रष्टाचार निवारण ऐनले पनि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले पनि त्यसलाई अनुचित कार्य नै भन्छ। क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको काम चाहिँ अनुचित कार्य नै भन्छ। र त्यो गरेको अनुचित कार्यमा फेरि नगरपालिकाका सबै बढी बसेर सारा कुराहरू गरेर उहाँले गरेको कसुरलाई चाहिँ कसुर भन्ने, अनि त्यसपछि उहाँलाई चाहिँ एकपल्टलाई छुट दिने भनेर जुन निर्णय उहाँहरूले गर्नुभयो त्यो झन् गम्भीर गर्नुभयो। किनभने उहाँहरूले पहिलो कुरा त स्थानीय सरकार सञ्चालन ऐनले नगरपालिकालाई अनुसन्धान अधिकारीको रूपमा कानुनले मान्यता दिएकै छैन। उसले कुनै पनि मुद्दाको अनुसन्धान गर्ने होइन। त्यहाँ न्यायिक समिति छ, ऐनले परिकल्पना गरेको छ। त्यो न्यायिक समितिले जम्मा 47(1) र 2 अन्तर्गतका मुद्दा बाहेक अरू मुद्दा हेर्ने अधिकार छैन। त्यो पनि उपमेयरको संयोजकत्वमा बन्ने न्यायिक समिति हो। त्यसमा चाहिँ सिङ्गो बडीलाई चाहिँ मुद्दाको अनुसन्धान गर्ने कुरा छैन। नगरपालिकाभित्रका नगर ऐनले दिएका कुराहरू गर्ने, स्थानीय सरकार ऐन अन्तर्गतका कामहरू गर्नलाई चाहिँ नगरपालिकाको मेयरलाई अख्तियार छ। उनले चाहिँ के भनेदेखि गर्ने कुराहरू बढीबाट कार्यपालिकाबाट निर्णय गराएर गर्ने कुरा एउटा पार्ट हो। तर यो त गम्भीर हो। यो त पदको दुरुपयोग गरेर क्षेत्राधिकार बाहिर गएर आफ्नो अधिकार क्षेत्र नभएको कुरालाई मेरो हो भनेर चाहिँ उहाँले जानी जानी चाहिँ के भनेदेखि अनुचित कार्य गर्नुभयो। त्यो भ्रष्टाचारै भन्छ अनुचित कार्यलाई। र त्यो कार्यलाई चाहिँ अब नगरपालिकाले चाहिँ उहाँलाई कारवाहीको लागि चाहिँ दोषी ठहर गरिसकेपछि कारवाहीको लागि सिफारिस गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गर्नुपर्नेमा उहाँहरूलाई चाहिँ के भने छुट दिने भनेर जो निर्णय गर्नु उहाँहरूले, त्यो उहाँहरूले पनि गम्भीर गल्ती र गम्भीर चाहिँ के भनेदेखि त्यो उसँग मिलिमतो भयो क्या। त्यो जसले कसुर गरेको छ कसुरदारसँग चाहिँ मिलेमतो गरेर केस मिलाउने काम गर्नुभयो। त्यसैले उहाँ मिलाउने मान्छे पनि यसमा दोषी देखिन्छ।
विराट टेलिभिजनमा समाचार प्रसारण भए पश्चात मात्र दुहबी नगरपालिकाले छानबिन समिति गठन गरेका थिए। भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान ऐनले पनि कबाडी बेचिएको प्रकरण अनुचित कार्य ठहर गर्ने अधिवक्ता पोखरेलले बताउनु भएको छ। दुहबी नगरपालिकाका नगर प्रमुख देवनारायण गच्छेदार, उपप्रमुख मेनुका पोखरेल खतिवडा लगायत दुहबीका 12वटै वडाका वडाध्यक्षले यस कबाडी बेचेको प्रकरणलाई सचेत गराएको भन्दै हस्ताक्षर गरेका छन्। दुहबी नगरपालिकाका सबै जनप्रतिनिधिले सचेत गराएको भन्दै हस्ताक्षर गरेर माफी दिनुले सबै जनप्रतिनिधिको मिलेमतो देखिएको अधिवक्ता प्रेम पोखरेलले बताउनु भएको छ। चुनाविताका बेलामा भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै नारा घन्काउँदै भोट मागेर सत्तामा पुगेका जनप्रतिनिधिले नै यस्ता प्रकरणमा मुछिन थालेका छन्।